जय चन्द्र सूर्य। म रमेश बस्नेत अध्यात्मसँग जोडिएर पुरातात्विक सम्पदा र ऐतिहासिक स्थलहरूको बारेमा जानकारी दिने यस च्यानलमा यहाँहरूलाई स्वागत गर्दछु। आज हामी मकवानपुर जिल्लामा अवस्थित ऐतिहासिक स्थल मकवानपुर गढी जाँदैछौँ। मकवानपुर गढीको हालको अवस्था र त्यस स्थानको ऐतिहासिक महत्त्वको बारेमा बुझ्ने र बुझाउने कोसिस गर्नेछु। भिडियो अन्त्यसम्म हेर्नुहोला। मकवानपुर गढी दरबार हेटौँडाबाट 17 किलोमिटर पूर्व कान्ति राजपथ सडकसँगै समुद्री सतहदेखि 1017 मिटर उचाइ पहाडी थुम्कोमा अवस्थित छ। सेन वंशका राजाहरूले 13औं शताब्दीको सुरुवाततिर यहाँ शासन गरेको इतिहास पाइन्छ। सेन वंशका प्रतापी राजा मुकुन्द सेनकै नाउँबाट मुकुन्दपुर, माकान्दापुर, मुकुन्दपुर अपभ्रंश भई मकवानपुर नाम भएको हो भन्ने जनविश्वास रहेको छ। सेन वंशका लोहान सेनदेखि अन्तिम राजा दिगबन्धर सेनसम्म राजाहरूले करिब 300 वर्षसम्म मकवानपुर गढीलाई राजधानी बनाई राज्य गरेका थिए। मकवानपुर गढी राजा तुलसेनको राज्यकालमा निर्माण गरिएको विश्वास गरिन्छ। गढी तीनवटा भागमा रहेका छन्, ठुलो गढी, सानो गढी र ढुङ्गे गढी। ठुलो गढीमा दुई दुईवटा दरबार, मन्दिर तथा पानी ट्याङ्कीहरू रहेका छन् भने ठुलो गढी दक्षिण पश्चिममा करिब 300 मिटरको दूरीमा सानो गढी र करिब 2 किलोमिटर पूर्वपट्टि ढुङ्गे गढी रहेका छन्। पृथ्वीनारायण शाहले एकीकरणको दौरानमा उपत्यका विजय प्राप्त गर्न मकवानपुर राज्यको एकीकरण अति आवश्यक ठानी विक्रम सम्वत 1819 भदौ 9 गते इस्वी सम्वत 1762 अगस्त 21 को बिहानैबाट हमला गरी करिब 8 घण्टाको लडाईँ पश्चात मकवानपुर गढीमा विजय प्राप्त गरेका थिए। तत्पश्चात मकवानपुर गढीबाट पूर्वमा रहेको हरिहरपुर गढीमा गोर्खाली फौजले 4 अक्टोबर 1762 का दिन कब्जा गरे पश्चात मकवानपुर राज्यको अन्त्य भएको थियो। मकवानपुरमा पृथ्वीनारायण शाहले विजय प्राप्त गरेपछि हारेका दिगबन्ध सेन बङ्गालका मुगल नवाबसँग सहायता माग्न गए। त्यस पश्चात बङ्गालबाट गुर्गिन खाँको नेतृत्वमा आएका 2500 सेनाले गोर्खाली सेनाले कब्जा गरेको मकवानपुर गढीमा हमला गरे। गोर्खाली सेनाले विक्रम सम्वत 1809 माघ 10 गते मुगलका सेनालाई परास्त गरेका थिए। उक्त लडाईँमा मुगलका करिब 1700 फौज र गोर्खाली तर्फबाट 30 जनाको मृत्यु भएको र करिब 500 बन्दुक र 2 थान तोप हात परेको थियो। उक्त लडाईँको सम्झनामा मकवानपुर गढी दरबारमा हरेक वर्ष माघ 10 गते विजय उत्सव मनाउने गरिएको छ। अब हामी गढीभित्र जाँदैछौँ। इतिहासको कालखण्डमा यो गढीले धेरै घटनाहरूको साक्षी भएको छ। यस गढीले नेपाल राज्यलाई स्वाधीन बनाउनको लागि आफ्नो महत्त्वपूर्ण भूमिका खेलेको छ। इस्वी सम्वत 1814 देखि 1816 सम्म भएको नेपाल अङ्ग्रेज युद्धको समयमा अङ्ग्रेज फौजले मकवानपुर गढीमा हमला गरेका थिए। सुगौली सन्धिको हस्ताक्षर गर्न नेपाल पक्षबाट भएको ढिलाइको कारण पुनः अङ्ग्रेजहरू असन्तुष्टि भई जनरल अक्टरलोनीको नेतृत्वमा दोस्रो पटक तराई हुँदै मकवानपुर गढीमा हमला गरेका थिए। तथापि गढीलाई भने कब्जा गर्न सकेका थिएनन्। मकवानपुर गढीले एकीकरण अभियानलाई साकार पार्न तथा विदेशी सेनालाई धपाई देशलाई जोगाई स्वाधीन राष्ट्रको रूपमा विश्वसामु उभ्याउन महत्त्वपूर्ण भूमिका खेलेको छ।
मकवानपुर गढीको जीर्णोद्धार कार्य भइरहेको छ। भग्नावशेष मात्र बाँकी रहने अवस्थामा पुगेको ऐतिहासिक मकवानपुर गढी जीर्णोद्धारसँगै पुराना आकृति अङ्कित संरचनाहरूलाई व्यवस्थित र सुन्दर बनाइएको देखिन्छ। ऐतिहासिक महत्त्वको मकवानपुर गढी दरबार सामान्य मर्मत सम्भारको अभावमा जीर्ण बन्दै गएपछि पुरातत्व विभागले केही समय अघि जीर्णोद्धार सुरु गरेको थियो। पुरातत्वले मकवानपुर गढी दरबार परिसरमा रहेको श्रीकृष्णको मन्दिर पश्चिमतर्फ र पूर्वतर्फ रहेको दरबारको भग्नावशेष मर्मत गरेको थियो। मकवानपुर गढी गाउँपालिका 2 मा अवस्थित उक्त गढी किल्लाभित्र रहेको दरबार, मन्दिर र पर्खालहरू भत्किएर जीर्ण बनेका थिए। पुरातत्वले मकवानपुर गढीको भत्किएका भागहरूलाई मर्मत गरी पुरानै आकृतिमा संरचना निर्माण गरेको छ। मन्दिरको पश्चिमतर्फ रहेको दरबार भत्किएको ढुङ्गा थुप्रो झैँ बनेको थियो, तर पुरातत्वले जीर्णोद्धार गरेसँगै सो दरबार पुरानै अवस्थामा देखिन थालेको छ। सो दरबारको काठको खाँबो परिवर्तन गरिएको छ भने भत्किएका भित्ताहरू मर्मत गरिएका छन्। आँखीझ्यालसहित भुइँतला चिटिक्क बनाइएको छ। पुरातत्वले मन्दिरको पूर्वपट्टि रहेको मकवानपुर गढी दरबारको भग्नावशेष यथावतै जीर्णोद्धारसहित मर्मत तथा संरक्षण गर्ने योजना अनुरूप भत्किएका भित्ताहरूलाई मर्मत गरिएको छ। दरबार प्रवेशद्वार अगाडि रहेको काठको पुल चौडा पारिएको छ। दरबारको छानो ढोका लगायत संरचना भने हाल बाँकी नै छ। जीर्णोद्धारसहित छाना परिवर्तन गर्ने योजना रहेको पनि रकम अपुग हुँदा योजना अनुसार काम हुन सकेको छैन। चालु आर्थिक वर्षमा सो दरबारको संरक्षणको लागि छाना परिवर्तन लगायत अन्य काम गर्ने योजना पुरानै शैलीमा मर्मत तथा संरक्षणको लागि आर्थिक वर्षमा पुरातत्व विभागले 1,18,43,000 रुपैयाँ खर्च गरेको थियो। पुरातत्वले उक्त रकम ठेक्का मार्फत गरेको थियो। सेन वंशका सात पुस्ताले शासन गरेको मकवानपुर गढी नेपालमा साना ठुला गरी करिब 200 भन्दा बढी गढी छन्। ती सबैका आआफ्नै महत्त्व छन्। त्यस हिसाबले पनि मकवानपुर गढीको महत्त्व फरक छ। मकवानपुर गढीमा अवस्थित दरबारमा प्रयोग गरिएका शिलाले थप सौन्दर्य प्रदान गरेको छ। आधुनिक नेपालको स्थापना हुनु पूर्व सेन वंशीय शासकको ऐतिहासिक विरासतको जीवन्त इतिहास मकवानपुर गढीले बोकेको छ। परम्परागत तर उन्नत वस्तुको प्रतिरूप मकवानपुर गढीले तात्कालीन समयको सामरिक महत्त्व तथा राज्यको सुरक्षात्मक उपाय झल्काएको छ। गढीभित्र मन्दिर पनि रहेको छ। यहाँ शिवजीको मन्दिर रहेको छ। यहाँ मन्दिरको पनि पुनर्निर्माण हुँदैछ। कुनै पुनर्निर्माण भइसकेको छ, कुनै निर्माण कार्य हुँदैछन्। यहाँ कहीँ पनि नगरेको श्रीकृष्णको मूर्तिलाई साङ्लोले बाँधेर राखेको छ। भगवानलाई साङ्लोले बाँध्नुको कारण भगवान राति राति चितवनको तोरीबारीमा घुम्न जाने र बिहान मात्र मन्दिरमा आउने गरेको ठानी राति राति भगवान यहाँ नबस्दा यस ठाउँमा अनिष्ट हुने ठानी भगवानलाई कहीँ पनि नजानुहोस् भन्ने उद्देश्यले यहाँका मानिसहरूले भगवानलाई साङ्लोले बाँधेर राखेका भनिन्छ। भक्तहरूको माया जुनसुकै उद्देश्यले गरे पनि भगवानलाई निकट राख्न त्यसो गरेको होला, नत्र भगवानलाई श्रद्धायुक्त प्रेम बाहेक अरू बन्धनमा बाँध्न सम्भव छैन। मलाई यस्तै भिडियो बनाउनको लागि साथ र सपोर्टको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक पनि गर्नुहोला। जय चन्द्र सूर्य।